हाम्रो यो महायज्ञलाई भव्य र सभ्य बनाउनको लागि पूर्णमाया
सहयोग गर्न सक्छौँ। उक्त कुराको लागि म बडो चाहिँ सिरियसली यो विषयलाई लिन्छु र हामीहरू सरसल्लाह गरेर यहाँलाई म भन्ने छु। र अहिले चाहिँ म अब यहाँ
परम पूजनीय श्री 1008 स्वामी जो वैकुण्ठनाथ मन्दिर।
मान्छेको जिन्दगी। पशुपतिमा कली निक्लिएको भनेर भन्दाखेरि कसैले पत्याउँदैन। ल सबैजनाले हेर्नुहोस् है, पहिलाको भन्दा त कति धेरै।
प्रतीक शान्तिको बिगुल, त्यसै गरी अन्य सत्यम शिवम सुन्दरमको प्रतीक सहित हाम्रा राजयोगिनी ब्रह्मकुमारी दिदीज्यूहरूलाई म स्टेजमा आमन्त्रणको लागि हार्दिक अनुरोध गर्दछु। सत्यम शिवम सुन्दरम स्टेजमा आउनुहुनेछ। अन्य सबै प्रतीकहरूसहित हाम्रा दिदीज्यूहरू सहभागी हुनुहुनेछ। यो सँगै म स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल सरकार तथा प्राकृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने इन्जिनियर अजित नारायण सिंह थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि। त्यसै गरी ग्रिन सिटी हस्पिटलका निर्देशक लोक बहादुर टन्डनज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै अब ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डनज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यतिखेर हाम्रा आदरणीय राजयोगिनी दिदीज्यूहरूले विभिन्न गुण र मूल्यका प्रतीकहरू प्रदर्शन गरिरहनु भएको छ। यही बिचमा अब हामी कार्यक्रमको असाध्यै महत्त्वपूर्ण क्षणमा केन्द्रित छौँ। अब कार्यक्रमको पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिने कार्यक्रम रहेको छ। यसर्थ पानसमा दीप प्रज्वलन गरी अब आजको यस कार्यक्रम आपसी एकता तथा विश्व शान्तिका लागि महाशिवरात्रि पर्व विशेष प्रवचन कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आज यस कार्यक्रमका सभाध्यक्ष ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक त्यागी तपस्विनी ममतामयी परम आदरणीय परम श्रद्धेय राजयोगिनी ब्रह्मकुमारी डाक्टर राज दादीमाज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहज्यू, यसै गरी यस स्टेजका विशिष्ट सहभागी हुन पाउनु, यस विशेष समारोहमा सहभागी हुन पाउनु पक्कै पनि अहोभाग्य हो। यसर्थ हर्षका ताली पक्कै यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। आफ्नो हर्षका तालीसहित आज यस कार्यक्रमको विशेष समुद्घाटनको क्षणमा सरिक हुन पाएको खुसी यहाँहरूले पक्कै व्यक्त गरिरहनु भएको छ। शिव भजन गायनको क्रम रहेको छ। हाम्रो नेपाल क्षेत्रबाट विश्व क्षेत्रमा गीत सङ्गीतको माध्यमबाट, साहित्यको माध्यमबाट नेपाललाई परिचित गराउने थुप्रै व्यक्तित्व हुनुहुन्छ, जसमा केही वर्ष अगाडि भारतीय टेलिभिजन च्यानल जुन सारेगमप लिटिल च्याम्पमा प्रस्तुत भएर चौथो स्थान प्राप्त गर्नुहुने नेपाली भाइ आयुष केसी यतिखेर हाम्रो माझमा हुनुहुन्छ। आयुष केसी त्यतिखेर लिटिल च्याम्पमा हुँदा असाध्यै सानो रूपमा उहाँले गीत प्रस्तुत गरेको हामीले हेर्ने गरेका थियौँ। अब आयुष केसी भाइ हाम्रो माझमा आज एउटा शिव महिमा गीत प्रस्तुतिको लागि स्टेजमा आउँदै हुनुहुन्छ। गायक आयुष केसी भाइलाई हामी सबैले हार्दिक स्वागत गर्दछौँ। आयुष केसी जसले नेपाली गीत सङ्गीतलाई, नेपाली गायनलाई विश्वभर पुर्याउनको लागि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। सानो आयुष केसी अब धेरै वर्षपछि यो स्टेजमा आउँदै हुनुहुन्छ। अलिकति अब युवा अवस्थामा पुग्नु भएको हामीले देखिरहेका छौँ। धेरैले चिन्नुभयो कि चिन्नु भएन। सानो आयुष केसी भाइ जतिखेर भारतीय टेलिभिजन च्यानल सारेगमप लिटिल च्याम्पमा नेपाली गीतहरू गाएर, नेपाली ढाका टोपी लगाएर गीत प्रस्तुत गर्ने भाइ जसले प्रथम स्थान हासिल गर्नेछन् भनेर हामी नेपालीहरूले आशा गरिरहेको, गौरव गरिरहेको भाइ अब यति उमेरको भइसक्नु भएको छ। आयुष भाइको गीत साङ्गीतिक गायन असाध्यै उच्च रहोस्। धेरै धेरै शुभकामना सहित अब शिव बाबाको गीत गायन प्रस्तुतिको लागि म आयुष केसी।
म निकै नै खुसी छु र सबैजनालाई यहाँ पाल दिनुभएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हामीले भगवानका कुराहरू सुन्यौँ, निकै राम्रा कुराहरू हामीहरू समक्ष पोखिरहनु भएको छ, त्यो प्रति पनि म आफू पनि एकदमै धन्य छु। र अहिलेको लागि चाहिँ म हजुरहरू सबैजनालाई एउटा थोरै कष्ट दिन चाहन्छु। म गाइरहने गर्दाखेरि चाहिँ, गाइरहने क्रम चलिरहँदाखेरि चाहिँ सबैजनाले एकचोटि तालीका साथ चाहिँ मलाई साथ दिनुहुन्छ यताबाट पनि, र साथै साथ पछाडिबाट अग्रज व्यक्तित्वहरूले मलाई ताली दिँदै यो भजनलाई चाहिँ एकदमै अझै उच्च र अझै राम्रो बनाइदिनुहुन्छ भन्ने म आशा गर्दछु। र अर्को कुरा मैले भन्नुपर्दाखेरि चाहिँ म पनि धेरै भइसक्यो यो ओम शान्तिको सेन्टरमा आफै गएर शिव बाबाको चाहिँ ज्ञान प्राप्त गर्दै आएको, र म अहिले दधिकोट सेन्टरबाट चाहिँ म पालेको छु। र दधिकोट सेन्टरबाट जति पनि मलाई सहयोग गर्दै सपोर्ट गर्दै आउनुभएको दिदीज्यूहरू हुनुहुन्छ, उहाँहरू समक्ष म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आज यो यस्तो ठुलो माहौलमा पनि, यस्तो ठुलो भव्य स्थलमा पनि मलाई सम्झेर एउटा गीत गाइदिने मलाई जुन अवसर दिनुभयो, त्यसको लागि म धेरै आभार प्रकट गर्न चाहन्छु। र अब ढिलो नगरिकन सबैजनाले तालीका साथ चाहिँ साथ दिँदै यो भजन चाहिँ मसँगै गाउनुहोला भन्ने म आशा गर्छु है। हेलो हेलो हेलो, ठिक छ, ठिक छ। सबैजनाले तालीका साथ साथ दिँदै। शिव माता पिता शिव बन्धु सखा, शिव माता पिता शिव बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। ओम नमः शिवाय। तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही मुक्ति हो, मेरे शंभ शिवा, तुम ही मुक्ति हो, मेरे शंभ शिवा। गुरु मात पिता शिव बन्धु सखा, शिव मात पिता शिव बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। एउटा आग्रह गर्न चाहे मैले सबैलाई, म यो भजन गाउँदै गर्दाखेरि चाहिँ म जे भन्छु मसँगै रिपिट गर्नु होला है त, मसँगै गाउनु होला है त। तुम ही प्रेम हो, तुम ही करुणा हो। सबैजनाले तुम ही प्रेम हो, तुम ही करुणा हो, तुम ही साधना हो मेरे शम्भु शिवा, तुम ही साधना हो मेरे शम्भु शिवा। शिव माता पिता शिव बंधु सखा, शिव मात पिता शिव बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
धेरै धेरै धन्यवाद आयुष केसी।